मेथी हालिसकेको छ। अब प्याज, त्यस पछाडि चिल्ली, अब यसलाई 10-15 मिनट मजाले पकाउने। यसलाई फेरि थोरै 10-15 मिनट पकाउने प्याजलाई, अझ रातो रातो बनाउने यसलाई थोरै 15 मिनट समथिङ। त्यस पछाडि भइसक्यो अलरेडी। अब यसलाई मासु लगाइन्छ, हेर्नुहोला यसै गरी मासु लगाइन्छ यसरी। अब यसलाई चलाइन्छ यसरी। एउटा हातले भिडियो गर्नु पनि गाह्रो अप्ठ्यारो हुन्छ, एउटा हातले चलाउनै पर्यो, गाह्रो छ। अब यसलाई बेसार लगाइन्छ। No, not now, already अहिले
बिरयानी ज्यादा चलता है किधर मालूम है? ये पाकिस्तान में।
बेसार नुन लगाइसकेको छ अलरेडी। अब आफ्टर 30 मिनट गार्लिक अनि जिन्जर पेस्ट लगाउन बाँकी छ। यो चाहिँ आफ्टर 30 मिनट पछाडि गार्लिक अनि जिन्जरको पेस्ट हो। आफ्टर 30 मिनट पछि मासु अहिले यस्तो अवस्थामा भएको छ, यहाँले देख्न सक्नुहुन्छ। अलरेडी यसलाई मिक्स गर्ने। पानी लगाएर फेरि मैले यसलाई छोपिदिन्छु 10-15 मिनट। यहाँले हेर्न सक्नुहुन्छ। सरी, टमाटर लगाइएको छ अथवा गार्लिक पेस्ट लगाएको 15 मिनट पछाडि र यसलाई फेरि राम्रोसँग चलाइन्छ।
Oh,
अब यसलाई फेरि मिक्स गरिन्छ। आफ्टर 30 मिनट पछाडि फेरि यसलाई करी मसला लगाइन्छ। तयारी हुँदैछ अहिले चिकन, लोकल चिकन पक्दै रहेको छ। हेर्नुहोस्, कुकिङ फिनिस भइसकेको अवस्था छ। हेर्नुहोस्, अब यसलाई चाहिन्छ धनियाँ पत्ता लगाइन्छ चट्ट लाएर। अनि पछि बाँकी काम भनेको खाने मात्रै हुन्छ। हेर्नुहोस् है, धनियाँ पत्ता पनि लगाइसकियो। अब यसलाई हल्का कुक चलाउने मात्रै हो। लगभग आजको चिकन सुप रेडी भइसकेको छ। हेर्नुहोस्, अब टक्क लाएर मात्रै खाने काम मात्रै बाँकी रहनेछ भने अरू काम फिनिस भइसक्यो। र हेर्नुहोस्, आहा, क्या टेस्टी एन्ड स्विट भएको छ आज। हेर्नुहोस्, धनियाँ पत्ता लगाइसकेको अवस्था छ र आज धेरै नै टेस्टी भएको मैले अनुमान गरेको छु। र पक्कै पनि हेर्नुहोस् है, सुप रेडी भइसकेको अवस्था छ। र आज भने हेर्नुहोस्, सुपको साथमा खाना खाने निर्णय गरेको छु। र पक्कै पनि आदरणीय दर्शकवृन्द, हेर्नुहोस् आजको चिकन, आज लोकल कुखुराको मासु